नमस्कार, प्रणाम। बुद्ध पुरुषका अमर आध्यात्मिक पुस्तकहरू वाचन गरिने अ बुकमा हामी सद्गुरु ओशोको बहुचर्चित पुस्तक स्वर्णिम बाल्यकाल वाचन गरिरहेका छौँ। स्वर्णिम बाल्यकाल, एकजना बुद्ध पुरुषको विद्रोही बाल्यकाल। सद्गुरु ओशोको 700 भन्दा बढी पुस्तक विश्वका विभिन्न भाषामा प्रकाशित भइसकेका छन्। ती पुस्तकहरूमध्ये स्वर्णिम बाल्यकाल एउटा अद्वितीय पुस्तक हो। के तपाईले हाम्रो युट्युब च्यानल अ बुकलाई सब्स्क्राइब गर्नुभयो? बुद्ध पुरुषका अमर आध्यात्मिक पुस्तक श्रवणका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।
जे कृष्णमूर्तिको जासुसी उपन्यास प्रेम। मैले रातभरि काम गरिरहेँ किनभने मैले केही त्यस्तो कुरा गरिदिएँ जुन सायद देवराजको दिललाई दुखाइदिएको थियो। उनले सायद त्यसमा ध्यान दिएनन्, तर ममा त्यसको बोझ रातभरि भइरह्यो। म सुत्न सकिनँ। मैले भनेको थिएँ कि कुनै बुद्धसँग कुनै निजी डेन्टिस्ट थिएनन्, तर गौतम बुद्धसँग निजी वैद्य थिए। यो कुरा त्यति ठिक थिएन। यसैले मैले आकाशीय र रेकर्डलाई हेर्नु पर्यो। मैले केही यस्ता कुरा गर्नुपर्नेछ जसलाई कसैले ध्यान दिँदैनन्, विशेष गरेर मूर्ख इतिहासकारले। म इतिहासलाई हेरिरहेको थिएन। मैले समयमा विगततर्फ जानु पर्यो, जसलाई H.G. Wells times machine भनिन्छ, त्यसमा जानु पर्यो। यो धेरै नै गाह्रो काम हो। अनि तिमी त जान्दछौ कि म अल्छी मानिस हुँ। अहिले पनि मेरो श्वास तेज चलिरहेको छ। बुद्धको वैद्य जीवकलाई सम्राट बिम्बिसारले बुद्धलाई दिएका थिए। एउटा अर्को कुरा छ कि बिम्बिसार बुद्धका सन्यासी थिएनन्। उनी एउटा हितैषी थिए, शुभचिन्तक थिए। उनले बुद्धलाई जीवक किन दिए? जीवक बिम्बिसारका निजी वैद्य थिए, त्यो समयका सबैभन्दा प्रसिद्ध, किनभने एक अर्का राज्यसँग उनको प्रतियोगिता भइरहेको थियो जसको नाम प्रेसेनजित थियो। प्रेसेनजितले बुद्धसँग भने, तपाईलाई जब आवश्यकता पर्छ मेरो वैद्य तपाईँको सेवामा उपस्थित हुनेछन्। यो बिम्बिसारका लागि निकै ठूलो कुरा थियो। यदि प्रेसेनजितले त्यसो गर्न सक्छन् भने बिम्बिसारले उनलाई देखाइदिनेछन् कि उनी बुद्धलाई आफ्नो सबैभन्दा प्रिय निजी वैद्य भेट गर्न सक्छन्। यसैले यद्यपि बुद्ध जहाँ जहाँ गए जीवक पनि उनी सँगसँगै गए। तर याद राख, उनी बुद्धका शिष्य थिएनन्, उनी हिन्दू ब्राह्मण नै बनिरहे। अनौठो कुरा थियो, बुद्धका वैद्य जो निरन्तर बुद्धसँग रात दिन उनको छाया जस्तै रहेका थिए, उनी ब्राह्मण नै बनिरहे। तर यो तथ्यबाट सिद्ध हुन्छ कि जीवकले राजाबाट तलब पाइरहन्थे। उनी राजाको नोकरी गर्थे। यदि राजाले चाहन्थे कि उनी बुद्धसँगै रहनु भने ठिक छ, एकजना नोकरले आफ्नो स्वामीको आज्ञालाई मान्नै पर्छ। तर बुद्धसँग पनि जीवक कहिलेकाहीँ मात्र बस्थे, किनभने बिम्बिसार बुढा थिए र उनलाई बारम्बार आफ्नो वैद्यको आवश्यकता पर्थ्यो। यसैले मात्र राजधानीमा उनी जीवकलाई बोलाइरहन्थे। देवराज, तिमीले यो कुरा सोचेका पनि थिएनौ होला, तर मलाई अफसोस भयो कि मैले तिमीसँग केही बढ्ता नै गरेँ। मैले त्यस्तो भन्नु हुने थिएन। तिमी यस्ता अनौठा हो जस्तो कोही हुन सक्छन्। जहाँसम्म कुनै बुद्धसँग वैद्य हुने प्रश्न छ, कसैको पनि तुलना तिमीसँग गर्न सकिँदैन, न विगतमा र न भविष्यमा, किनभने यस्तो मानिस कहिले पनि हुने छैन जो यति सरल र यति पागल छ कि स्वयं नै स्वयंलाई जोरवादी बुद्ध भन्छ। जसबाट त्यो कहानी मलाई याद आयो जुन तिमीहरूलाई म सुनाइरहेको थिएँ।
मेरो दिलबाट ठूलो भारी हटेको छ। मेरो श्वासबाट पनि तिमीहरू देख्न सक्छौ। मलाई साँच्चै नै सान्त्वना प्राप्त भएको छ। त्यो त त्यसै नै सरसरी तरिकाले केही भनिरहेको थिएँ, तर धेरै नै संवेदनशील छु। सायद जति एकजना बुद्ध पुरुषले हुनुपर्छ त्योभन्दा पनि बढ्ता। तर म के गर्न सक्छु? म अरूको अपेक्षाको बुद्ध त हुन सक्दिनँ। म त मात्र आफू जस्तो हुन सक्छु। म एउटा ठूलो भारीबाट हलुका भएको छु, जसलाई सायद तिमीले अलिकति पनि अनुभव गरेका थिएनौ वा सायद गहिराईमा तिमीले जानेका थियौ। त्यसलाई लुकाउनको लागि मुस्कुराइदियौ। तिमी मसँग केही पनि लुकाउन सक्दैनौ। तर अनौठो कुरा छ कि होस त्यो चिजबाट अझै प्रष्ट हुन्छ जो शरीरलाई गायब गर्न हटाउनको लागि सहायक हुनेछ। म यो कुर्सीलाई मात्रै यसकारण समातिरहेको छु ताकि मलाई शरीर अहिले पनि छ भनेर याद भइरहोस्। त्यसलाई राखिराख्न चाहेर मैले यसो गरेको होइन, तर मात्र यसैले कि कतै तिमी पागल नबन। यो कोठामा त्यति ठाउँ छैन कि चारजना पागल मानिस यसमा अटाउन सकुन्। हो, आफ्नो भित्रको पागलपनका लागि कुनै सिमाना हुँदैन। अब हामी कहानीतर्फ फर्कनेछौँ। यो कहानी त होइन, तर म यसलाई कहानी भन्छु। यदि तिमीलाई जीवन पढ्न आउँछ भने जीवनमा धेरै नै यस्ता घटना हुन्छन् जुन कहानी जस्तै लाग्छन् अनि उपन्यास पढ्नुपर्ने आवश्यकता नै पर्दैन। थाहा छैन किन कृष्णमूर्तिले उपन्यास पढ्छन्, त्यो पनि तल्लो स्तरका जासुसी उपन्यास। उनमा अवश्य पनि केही कमी छ, त्यसलाई उनी देख्न सक्दैनन्। यति समझदार व्यक्ति वा सायद उनी देख्छन् र जासुसी उपन्यासकारको माध्यमबाट आफूले नै आफूलाई धोका दिने प्रयास गरिरहेका छन्। उनी भन्ने गर्छन् यो उनको सौभाग्य हो कि उनले भागवत गीता, कुरान वा ऋग्वेद पढेनन्, तर उनी जासुसी उपन्यास पढ्छन्। उनले यो कुरा पनि भन्नुपर्छ कि यो दुर्भाग्य हो कि उनी जासुसी उपन्यास पढ्छन्, तर उनी यो कुरा कहिल्यै पनि भन्दैनन्। तर मलाई थाहा छ, किनभने म मुम्बईमा त्यही घरमा बसेको थिएँ जुन घरमा उनी बस्ने गर्थे। हामी पाहुना रहेको घरकी मालिकनीले मसँग सोधिन्, म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु। मैले तपाईँलाई कहिले पनि जासुसी उपन्यास पढेको देखिनँ, के कुरा हो? उनले भनिन्, मलाई त यस्तो लाग्यो कि सबै सम्बुद्ध मानिसले जासुसी उपन्यास पढ्नु पर्दो रहेछ। मैले आश्चर्य मानेर उनीसँग सोधेँ, तिम्रो दिमागमा यस्तो मूर्खतापूर्ण विचार कहाँबाट आयो? उनले उत्तर दिइन्, कृष्णमूर्तिबाट। उनी पनि यहाँ बस्छन्। मेरा पति उनका अनुयायी हुन्। म पनि कृष्णमूर्तिलाई धेरै प्रेम गर्छु, उनलाई मान्छु। मैले उनलाई तल्लो स्तरका जासुसी उपन्यास पढेको देखेको छु र मैले सोचेँ यसमा पनि कुनै खास कुरा होला। यसका लागि मलाई माफ गर्नुहोला। उत्सुकतावश मैले तपाईँको सुटकेसलाई खोलेर हेरेँ। मैले सोचेँ सायद तपाईँले पनि त्यसमा जासुसी उपन्यास लुकाएर राख्नु भएको होला। म त एउटा मात्र होइन, तीनवटा ठूला ठूला सुटकेस आफूसँग राख्ने गर्थे। यसकारण ती महिलाले सोचिन् होला म आफूसँग जासुसी उपन्यासको पुस्तकालय नै लिएर हिँड्छु होला। तर उनले एउटा पनि पुस्तक पाउन सकेनन्। उनी आश्चर्यमा परिन्। वाराणसीमा कृष्णमूर्ति जुन मित्रको घरमा बस्थे उनले पनि यही कुरा सोधे। दिल्लीका मित्रले पनि यही कुरा सोधे। यसैले यो गलत हुन सक्दैन। बेग्ला बेग्लै ठाउँका बेग्ला बेग्लै मानिसहरूले बारम्बार एउटै प्रश्न सोध्ने गर्छन्। धेरै मानिसले उनलाई हवाई जहाजको यात्राको समयमा जासुसी उपन्यास पढिरहेको देखेका छन्। साँचो कुरा त यो हो, मुम्बईबाट दिल्लीको हवाई जहाजबाट यात्रा गरिरहेको बेला मैले पनि उनलाई जासुसी उपन्यास पढिरहेको देखेको हुँ। संयोगवश हामी दुवैजना एउटै हवाई जहाजबाट यात्रा गरिरहेका थियौँ। यसैले म आधिकारिक रूपमा भन्न सक्छु उनी जासुसी उपन्यास पढ्छन्। मलाई कुनै साक्षीको आवश्यकता पर्दैन, म स्वयं त्यसको साक्षी हुँ। म त कुनै सानो घटनाको आधारबाट पनि कहानी बनाउन सक्छु। त्यसलाई ठिक सन्दर्भ र प्रसङ्ग जोड्नु आवश्यक पर्छ।
आज बिहान म त्यो समयको कुरा गरिरहेको थिएँ जब भोपालकी बेगम हाम्रो घरमा आइन्, जुन उनको राज्यमा नै पर्थ्यो, अनि उनले वार्षिक उत्सव मनाउनका लागि पाहुनाका रूपमा निमन्त्रणा गरिन्। जब उनी हाम्रो घरमा बसेकी थिइन् त्यो बेला हजुरआमासँग उनले सोधिन्, तपाईँ यो छोरालाई राजा किन भन्नुहुन्छ? यो राज्यमा राजाको उपाधि त मात्र त्यो राज्यको मालिकलाई दिइन्थ्यो। बेगमका पतिलाई पनि राजा भनिँदैनथ्यो, उनलाई राजकुमार मात्रै भनिन्थ्यो। यसैले नै जसरी बेलायतमा बिचरा फिलिपलाई सम्राट नभनेर प्रिन्स फिलिप नै भन्ने गरिन्थ्यो। मजाको कुरा त यो छ, मात्र प्रिन्स फिलिप नै राजा जस्ता देखिन्छन्, न त बेलायतकी महारानी महारानी जस्तै देखिन्छन्, न विचारमा प्रिन्स चार्ल्स र सुन्दर राजकुमार जस्ता देखिन्छन्। जुन व्यक्ति साँच्चै राजा जस्ता देखिन्छन् उनलाई त्यहाँका मानिसले राजा भन्दैनन्, तिनीहरू मात्र प्रिन्स फिलिप भन्ने गर्छन्। मलाई तिनका लागि अफसोस हुन्छ। यसको कारण हो कि उनको यो परिवारसँग कुनै रगतको सम्बन्ध छैन। तिनीहरूको मूल संसारमा मात्रै रगतलाई महत्त्व दिएको छ। रगतको आधारबाट नै सबै कुरा निश्चित गरिन्छ। तर प्रयोगशालामा राजा र रानीको रगतमा कुनै बेग्लै विशेषता हुँदैन। रगत त रगत नै हो। तिमीहरू दुवैजना डाक्टर हौ र एकजना नर्स छन् र चौथो डाक्टर र नर्स नहुँदा पनि दुईवटै हुन्, कुनै सर्टिफिकेट नहुँदा पनि। तिमीहरू सबैजनाले बुझ्न सक्छौ कि रगतको आधारबाट कोही पनि निश्चित गर्न सकिँदैन। रानी एलिजाबेथको रगत ठिक छ, यस्तो वैज्ञानिकहरूले होइन तर मूडले मान्ने गर्छन्। चार्ल्स उनका छोरा हुन्, कम्तीमा 50%। अथवा उनी उत्तराधिकारी भए किनभने उनी त्यो देशका हुन्। फिलिप त विदेशी हुन् र मात्र उनलाई सान्त्वना दिनका लागि उनलाई तिनीहरू प्रिन्स भन्छन्। यस प्रकारले त्यो बेला त्यो सानो राज्यकी मालिकनी ती महिला थिइन् र यसकारण उनलाई रानी वा बेगम भनिन्थ्यो। तर कुनै राजा थिएनन्, उनका पतिलाई मात्र राजकुमार भनिन्थ्यो। यसैले स्वभावैले उनले मेरी हजुरआमासँग सोधिन् कि तपाईँ आफ्नो छोरालाई राजा किन भन्नुहुन्छ? तिमीलाई आश्चर्य लाग्ला, त्यो राज्यमा कसैको नाम राजा राख्नु कानुन विपरीत हुन्थ्यो। मेरो हजुरआमाले हाँसेर भन्नुभयो, उनी मेरो हृदयको राजा हुन् अनि जहाँसम्म कानुनको कुरा छ हामी चाँडै नै यो राज्यलाई छाड्दैछौँ, तर म यिनको नाम परिवर्तन गर्न सक्दिनँ। म पनि यो कुरा सुनेर अचम्ममा परेँ। हामीले छिट्टै राज्य छाड्नेछौँ, मात्र मेरो नामलाई बचाउनको लागि। मैले त्यो राति हजुरआमासँग भने, हजुरआमा के तपाईँ पागल बन्नुभयो? मात्र यो नामलाई बचाउनको लागि कुनै पनि नामबाट काम चल्न सक्छ। हामीले यहाँबाट जानुपर्ने आवश्यकता नै छैन र व्यक्तिगत रूपमा तपाईँ मलाई राजा नै भनिरहनुहोस्। हजुरआमाले भन्नुभयो, मलाई भित्रबाट महसुस भइरहेको छ कि हामीले चाँडै नै यो राज्यलाई छाड्नुपर्ने हुन्छ। यसैले मैले यो खतरालाई उठाएँ र ठिक एक वर्षपछि हामीले त्यो राज्यलाई सधैँको लागि छाडिदियौँ। तर उहाँले मलाई राजा भन्न कहिले पनि छाड्नु भएन। पछि मैले आफ्नो नामलाई परिवर्तन गरेँ, मात्र यस कारणले किनभने राजा नाम निकै नै वाहियात लाग्थ्यो र म चाहन्नथेँ स्कुलमा यो नामबाट मेरो खिल्ली उडाउँ भन्ने। मेरी हजुरआमा भन्दा अरू कसैले पनि मलाई राजा भनेर बोलाउनु भन्ने चाहना गरिन। यो हाम्रो निजी कुरा थियो। तर बेगमलाई राम्रो लागेन, उनले नराम्रो मानिन्। ती बिचारा राजा, रानी, राष्ट्रपति र प्रधानमन्त्री जति गरिब छन्, कति खाली छन्, तर पनि तिनीहरू शक्तिशाली छन्। उसको मूढताको कुनै अन्त्य नै छैन, साथै तिनीहरूको शक्तिको पनि कुनै अन्त्य छैन। निकै अनौठो दुनियाँ हो यो। मैले आफ्नै हजुरआमासँग भने, जहाँसम्म मलाई लाग्छ उनी मेरो नामबाट मात्र रिसाएकी होइनन्, उनलाई तपाईँबाट पनि धेरै ईर्ष्या भयो। म प्रष्टसँग देख्न सक्थेँ कि सन्देह शक्तिको कुनै कारण नै थिएन। अनि मैले उहाँसँग भने, म तपाईँसँग सोधिरहेको छैन, म गलत छु कि सही छु। साँचो कुरा त यो हो कि मेरो यो कुराले नै मेरो सम्पूर्ण जीवनको ढङ्गलाई निश्चित गरिदियो। मैले कहिले पनि कसैसँग सोधिनँ म ठिक छु कि गलत छु, गलत वा सही। यदि मैले केही गर्न खोज्दछु भने गर्छु र म त्यसैलाई नै ठिक गरिदिन्छु। यदि त्यो गलत नै छ भने पनि ठिक गरिदिन्छु। तर मैले कहिले पनि अरू कसैले आफ्नो काममा दखल पुर्याउने अधिकार दिएन।
आज जे जति मसँग छ यही कारणले गर्दा नै छ। यो संसारको धन सम्पत्ति होइन, तर जो साँच्चै नै मूल्यवान छ त्यो सबै नै मसँग छ। सुन्दरता, प्रेम र शाश्वतको रसस्वादन, छोटकरीमा शोको आस्वाद, आनन्द। देवगीत कति बजेको छ? 8 बज्नलाई 3 मिनट हो सो। धेरै राम्रो। आज बिहान म तिमीसँग पनि केही कठोर भएर प्रस्तुत भएको थिएँ। यसका बारेमा केही पनि भन्ने छैन, मात्र यति कि जब म कसैसँग प्रेम गर्छु तब म औपचारिकतालाई बिर्सन्छु। त्यो बेला म यस्तो व्यवहार गर्छु, यस्तो कुरा गर्छु जुन सबै ठिक हुन्छ जब म एक्लै हुन्छु। र यही नै प्रेमको विशेषता हो, कसैसँग यसरी रहनु जस्तो कोही एक्लै छ। तर कहिले कहिले त्यो दोस्रोका लागि भारी हुनेछ। म सधैँ नै क्षमा माग्न सक्छु, तर त्यो निकै औपचारिक हो। तर जब म मार्छु र म प्राय मार्दा पनि प्रेमले मार्छु। औपचारिक शब्द खेद छले काम चल्दैन, तर तिमी मेरो आयुलाई देख्न सक्छौ जसले मभन्दा धेरै नै मेरो भावलाई अभिव्यक्त गर्छ। म तिमीलाई भन्छु कि भविष्यमा म तिमीसँग अरू कठोर बन्नेछु। यही मेरो प्रेम गर्ने तरिका हो। म भरोसा गर्छु कि तिमीले बुझ्नेछौ। यदि आज नभए पनि भोलिसम्ममा वा पर्सिसम्ममा बुझिसक्नेछौ। योभन्दा धेरै म भन्न चाहन्न, किनभने कमसेकम 1-2 दिन त मैले यहाँ आउनु नै छ। 1-2 दिनका लागि मेरो आरक्षण भइरहेको छ। भोलिको दिन त पक्का म यहाँ रहनेछु। म यो भनिरहेको थिएँ कि एक वर्षपछि हामीले त्यो राज्यलाई नै छाडिदियौँ। मैले पहिला नै तिमीहरूलाई भनिसकेको छु कि बाटोमा नै मेरा हजुरबुवाको मृत्यु भयो। मृत्युसँग मेरो त्यो पहिलो साक्षात्कार थियो र त्यो सामना निकै सुन्दर थियो। त्यो कुनै प्रकारको कुरूप थिएन, जस्तो कि धेरै वा थोरै प्रत्येक बच्चाका लागि मृत्युको अवस्था निकै नै डरलाग्दो हुने गर्छ। मेरा हजुरबुबाको मृत्यु बिस्तारै बिस्तारै भयो र सौभाग्यसँग म त्यो समयमा हजुरबुबासँगै कैयौं घण्टासम्म बसेको थिएँ। मैले महसुस गर्न सकेँ कि बिस्तारै बिस्तारै मृत्यु घटिरहेको छ र मैले मृत्युसँगै महामौनलाई पनि देख्न सकेँ। यो पनि मेरो सौभाग्य हो कि त्यो बेला मेरी हजुरआमा पनि मसँगै हुनुहुन्थ्यो। सायद उहाँ नभएको भए मैले मृत्युको सुन्दरतालाई देख्न सक्ने थिएन, किनभने प्रेम र मृत्यु निकै समान हुन्छन्, सायद एउटै कुरा हुन् दुईटै। हजुरआमाले मलाई प्रेम गर्नुहुन्थ्यो। उहाँले आफ्नो प्रेमलाई ममाथि बर्साउनुभयो र मृत्यु बिस्तारै बिस्तारै घटिरह्यो। एउटा गोरुगाडा, म अहिले पनि त्यसको आवाजलाई सुन्न सक्छु। गिट्टीमाथि त्यसको चक्काको खटखट आवाज, भुराले बारम्बार गोरुलाई हकार्नु, उनको कोर्राले हानेको आवाज अहिले पनि म सुनिरहेको छु। ती सबै मेरो अनुभवमा यति गहिराईसँग अङ्कित भएका छन् कि म सोच्न पनि सक्दिनँ मेरो मृत्युले पनि त्यसलाई मेटाउँछ भन्ने कुरा। मर्ने बेलामा पनि सायद म फेरि त्यो गोरुगाडाको आवाजलाई सुन्नेछु। मेरी हजुरआमाले मेरो हात समात्नु भएको थियो र म पुरै अक्क बक्क झैँ बसिरहेको थिएँ। थाहा नै भएको थिएन कि के भइरहेको छ। म त्यो क्षणमा पुरै उपस्थित थिएँ। मेरा हजुरबुबाको टाउको मेरो काखमा थियो, मेरो हात उहाँको छातीमा थियो र बिस्तारै बिस्तारै उहाँको श्वास बन्द हुँदै गयो। जब मलाई लाग्यो उहाँले श्वास फेर्नु भएको छैन, तब मैले आफ्नी हजुरआमासँग भने, हजुरआमा मलाई दुःख लागेको छ, उहाँले श्वास फेर्न छाड्नुभयो। उहाँले भन्नुभयो, यो तिमीले ठिक भन्यौ, तिमी चिन्ता नगर, उहाँ धेरै नै बाँच्नुभयो र योभन्दा धेरै बाँच्न आवश्यक छैन। उहाँले मलाई यो पनि भन्नुभयो, याद राख, किनभने यो क्षण बिर्सने क्षण होइन, धेरैको माग पनि नगर, जे छ त्यो पर्याप्त छ। के यो पर्याप्त हो? मात्र 10 मिनटका लागि म तिमीहरूलाई भनिरहेको छु कि कहिले रोक्ने हो। म तिमीभन्दा पनि हतारमा छु। अन्तिममा मैले तिमीहरूलाई राजी गरिहालेँ। अब म खुसीसँग भन्न सक्नेछु कि बस गर।